कन्भर्सेसन। ल, any two of you, please, can you do conversation each other? Can you talk each other? कसरी गर्ने होला? ल, फर इक्जाम्पल हामीले सामान्यभन्दा सामान्य क्वेसन गर्न सक्छौँ है। जस्तो हामीले तपाईँको नाम के हो भन्नु पर्यो भने इङ्ग्लिसमा तपाईँको नाम के हो भन्दा के भन्ने होला? ल please.
What is your name?
Idea या हामीले यो सधैँ प्रयोग गरिरहेको what.
What's your name?
What's your name अथवा what is your name, right? अब हामीले यसलाई WHAT भन्छौँ। यसलाई यो सङ्केतमा देखाउँछौँ, डब्लु भन्ने अक्षरले, WHAT, what, right? त्यसरी अर्को हामीले कुन वर्ड होला? ल, IS के हुन्छ होला? IS, IS.
Each.
IS is. आईसँग I भनेको ई हो भन्ने बुझ्नु पर्यो हामीले है। आई भनेको ई हो र एस भनेको सामान्यतया स पनि हुन्छ, एस फर स, तर यहाँ एस भनेको ज पनि हुन्छ, राइट? एस भनेको कहिलेकाहीँ ज पनि हुन्छ। जस्तो HAS ह्याज भन्दाखेरि HAS ह्याज, त्यहाँ एस आउँछ, एस फर ज हुन्छ। अनि IS is, BAGS bags. अब कुन बेला ज हुन्छ, त्यो हामीले त्यहाँनिर पनि रुल छ। यो IS is किन भयो भन्दा यो भावलको कारणले भयो है। जस्तो अन्त्यमा भावल आयो भने, जस्तो I for ई हुन्छ नि त, ई पछि सधैँ ज हुन्छ। भावल भनेको के होला? अ आ इ साउन्ड छ नि हाम्रो नेपालीमा। नेपालीमा हामी अ आ इ पढ्छौँ नि, त्यसलाई भावल भन्छ। जस्तो COW cow भन्दाखेरि अन्त्यमा उ आयो नि, उ पनि अ आ इमा पऱ्यो नि, होइन र? COW भनेको के हो यो? यहाँ क साउन्ड छ।
ओट्स।
त्यसपछि कमा आ साउन्ड छ अनि उ साउन्ड छ। क, आ र उ मिलेर काउ भयो कि। अनि अन्त्यमा अ आ इ उ आउने बित्तिकै के हुन्छ? COWS cows हुन्छ। त्यसरी अ आ इ उ ए ऐ भन्ने आयो भने अन्त्यमा त्यसको पछाडि एस लागेपछि ज हुन्छ। जस्तो बोय भन्छौँ नि, BOY boy, अन्त्यमा ए साउन्ड आयो, अ आ इ को ए आयो नि, होइन र? आ इ उ ए, यसमा पनि एस लाग्यो भने ज हुन्छ, एस फर ज हुन्छ, बोइज, राइट? त्यसै गरेर HA ह्या भन्दाखेरि यो यसमा पनि खास भावल साउन्ड नै छ, HAS ह्याज, होइन, लगायत यस्तो हुन्छ। So what is your, YOUR के हुन्छ होला? Your NAME. What is your name? ल Amrita ma'am, what is your name?
My name is Amrita Kandel.
Kandel, right. So हामीले यसरी my name is, माईको स्पेलिङ के हुन्छ होला?
MY.
MY my भन्ने है त, MY my, NAME
Name is.
IS is भनेर हामीले आफ्नो नेम भन्नु पर्यो। What is your name? अर्को, तपाईँ कहाँबाट हुनुहुन्छ भन्दा के भन्ने होला इङ्ग्लिसमा? तपाईँ कहाँबाट हुनुहुन्छ, कहाँलाई इङ्ग्लिसमा के भन्छ?
Where
Do you live?
WHERE हुन्छ है।
Where from?
Where?
Where are you from?
Where are you from? तपाईँ कहाँ बस्नुहुन्छ भन्दा where do you live?
A.
कहाँबाट हुनुहुन्छ भन्दा where are you from? Sir, WHERE where, ARE are, ARE are, YOU U FROM from. यसलाई हजुरहरूले पनि लेख्न सक्नुहुन्छ है। Where are you from? सामान्यभन्दा सामान्य हामीले कन्भर्सेसनमा सोध्न सकिने क्वेसनहरू कसरी सोध्ने त? नेपालीमा हजुरहरूले यसो ब्राकेटमा लेख्नु भए पनि हुन्छ। What is your name भनेको के हो यो? तपाईँको नाम के हो भनेको। My name is भनेर आफ्नो नेम भन्नु पर्यो। WHERE where are you from भन्दा के भन्ने?
I am from.
My name is, sorry, I am from, I am from भनेर आफ्नो ठेगाना भन्नु पर्यो हामीले। I am from. अर्को हामीले के सोध्छौँ ल भन्नुहोस् ल, हजुरहरूले नै बनाउन सक्नुहुन्छ क्वेसन। अरू के सोध्छौँ होला कुनै व्यक्तिसँग हामीले पहिलो पटक भेट हुँदा?
How are you?
तपाईँलाई कस्तो छ? How are you? है, यो भनेको के होला? How are you?
तपाईँलाई कस्तो?
तपाईँलाई कस्तो छ भन्दा how are you?
I am good भन्न सक्यो sir.
I am good, I am fine भन्न सकियो। एन्ड you पनि भन्न सकियो, I am fine. तपाईँ के गर्नुहुन्छ भन्नु पर्यो, के भन्ने? तपाईँ के गर्नुहुन्छ?
What are you doing?
What are you doing?
तपाईँ के गर्दै हुनुहुन्छ, अहिले के गरिरहनु भएको छ भन्दाखेरि what are you doing? I am doing online class, होइन, I am joining online class, I am staying at home, है, म घरमै बसिरहेको। तर हामीले यहाँ what do you do भन्ने, what do you do यो भन्ने, WHAT, what do you do.
Do.
अब यहाँ तपाईँ कस्तो हुनुहुन्छ भन्दा हामीले how do you do पनि भन्न सक्छौँ हामीले। Okay, I am okay, I am fine. यसरी how are you नभनेर how do you do पनि भन्न सक्छौँ हामीले। I am fine हुन्छ त्यसको पनि। What do you do, तपाईँ के गर्नुहुन्छ भन्दा कसरी उत्तर दिने? यदि हामी विद्यार्थी हो भने I am a student भन्ने, है। यदि हामी जब होल्डर हो भने I am a job holder भन्न सक्छौँ। यदि हामी वर्कर हो भने I am a worker भन्न सक्छौँ। यदि हामी हाउस वाइफ हो भने I am a housewife भन्न सक्छौँ। अथवा हामीले के भन्न सक्छौँ आफूलाई, त्यो कुरा हामीले राख्न सक्छौँ। I am a student, I am a job holder, I am a worker, I am a housewife, I am a farmer होला कहिलेकाहीँ, होइन, FARMER farmer. कहिलेकाहीँ टिचर भन्नु पर्ला, I am a teacher. जे हो आफ्नो आफू जे गर्छौँ हामी। कहिलेकाहीँ हामीले I am a fresher, म केही गर्दिनँ, मेरो खासै केही त्यस्तो जबहरू छैन भन्नुपर्दा I am a fresher यसो पनि भन्न सक्छौँ। FRESHER fresher. त्यसो सकिन्छ होला यसरी त्यो रिड गर्न। ल Sunil sir, what do you do?
I am
I am a job holder भन्नुहुन्छ कि वर्कर भन्नुहुन्छ कि आफूलाई, अथवा हाउ के भन्नुहुन्छ ल प्लिज? फार्मर, टिचर, फ्रेसर एउटा भन्न सक्नुहुन्छ।
I am worker now.
I am a I am a worker.
I am worker.
Good. ल, what is your name Sunil sir? What is your name?
My name is Sunil Biju.
अथवा हामीले यसलाई कसरी पनि सोध्न सक्छौँ, could you tell me your name? Sure, it's me भनेर पनि हामीले आफ्नो नेम भन्न सक्छौँ। Where are you from? Where are you from?
I am from Kalikot.
I am from Kalikot. How are you? तपाईँ कस्तो हुनुहुन्छ?
I am good.
I am good, I am fine. What do you do? तपाईँ के गर्नुहुन्छ? भइहाल्यो होइन? I am a student.
I am study. I am worker student.
अब जस्तो अरू क्वेसनहरू हामी के गर्न सक्छौँ? ल
What is your question?
हजुर
त्यो सोध्न मिल्दैन?
भन्नुहोस् न, मिल्छ। ल भन्नुहोस् त,
What is your qualification?
What is your qualification मिल्यो। What is your academic, ACADEMIC भन्नु होला अझै, एकाडेमिक QUALIFICATION qualification भन्न सक्छौँ। ए ल हेर्नुहोस्, WHAT what भनेको के, भनेको हो, योर भनेको तपाईँको, क्वालिफिकेसन भनेको योग्यता। ए what is your qualification भनेको तपाईँको योग्यता के हो भनेको, योग्यता के हो। ल अब यस्तो उत्तर कसरी भन्ने होला? ल के अन्जु केसी, ल हजुरको परिचय भयो, हामीले केही परिचय गर्नु पनि बाँकी छ है। ल कहाँदेखि हुनुहुन्छ Anju ma'am? Please you can introduce yourself.
My name is Anju KC.
Yeah,
I am Bhutan.
right, what do you do?
I am a student.
I am a student.
Which level do you study?
Bachelor learning.
Good. Okay, thank you. Thank you so much है त अन्जु केसी फ्रम। त्यसै गरी any one of you please, हजुरहरू यदि नयाँ हुनुहुन्छ, परिचय गर्न बाँकी छ भने हजुरहरूले अनम्युट गर्नुहोला है। You can unmute and introduce yourself. Srijana Shrestha, are you here? हुनुहुन्छ हजुर? सृजना श्रेष्ठ, सृजना तामाङ लगायत यदि बाँकी हुनुहुन्छ भने you can unmute है त। What is your academic qualification? तपाईँको शैक्षिक योग्यता के हो? ल, यस्तो क्वेसनको आन्सर कसरी दिने हामीले? I have passed भन्ने है, कि त I study in भन्ने। I have PASSED लेख्नुहोस् है। ल, हजुर पनि लेख्नुहोस् सँगसँगै। I have passed भन्नुहोस्, यो क्वेसन लेख्नुहोस् पहिला 5 number. What is your academic qualification भनेको तपाईँको शैक्षिक योग्यता के हो? यसलाई दुई तरिकाबाट हामीले दिन सक्छौँ। I have, I H for ह हुन्छ, ए फर या, भी फर भ, ई साइलेन्ट हुन्छ यहाँ। ई अन्त्यमा ई आयो भने सामान्यतया it becomes silent. I have passed. ल, हामीले अब कति पढेका छौँ त्यसमा निर्भर रहन्छ हो। I have passed के भन्न सक्छौँ हामीले? क्लास भन्न पनि सक्छौँ। I have passed class भनेर हामीले CLASS class मानौँ न कति हो, 8, 9 अथवा 10 जति छ यो पनि राख्न सक्छौँ। अरू के भन्न सक्छौँ हामीले? I have passed plus 2 पनि भन्न सक्छौँ। I have passed plus 2 यदि प्लस 2 छ भने। त्यसरी I have passed यहाँ क्लास भन्नु परेन, प्लस 2बाट क्लास प्लस 2 हुँदैन खासै। त्यस कारणले हामी I have passed class 8, 9, 10 यति भन्न सक्छौँ। अब बाँकी हामीले हजुर I have passed plus 2, I have passed bachelor यस्तो पनि भन्न सक्छौँ। अब कुनै लेभल हामीले कम्प्लिट गरेको छ भने I have completed भन्नुपर्छ। COMPLETED completed primary level education, I have completed lower secondary level education, I have completed भनेर यसरी हामीले लेभल पनि राख्न सक्छौँ हामीले है। What is your academic qualification भन्दा हामीले I have COMPLETED completed dot dot level education, EDUCATION, right? I have completed dot level education. जस्तो लेभल एजुकेसन भन्नाले हामीले यहाँ के के राख्न सक्छौँ? यदि प्राइमरी लेभल हो भने PRIMARY primary लेख्ने। अब यदि सेकेन्डरी हो, लोवर सेकेन्डरी हो भने LOWER lower SECONDARY secondary. हामीले 8 कक्षासम्म पढेको छौँ भने I have completed lower secondary भन्न मिल्छ। अब हामीले 10 12सम्म पढेको छौँ, 12सम्म पढेको छ भने I have completed, 12 कक्षा पास नगरे पनि I have completed secondary level education भन्न सकिन्छ, किनकि अहिले अब सेकेन्डरी भनेपछि 12सम्मलाई मान्छ। I have completed secondary level education, I have completed bachelor, BACHELOR bachelor level education यस्तो भन्न सकिन्छ है त। What is your academic qualification? तपाईँको शैक्षिक योग्यता के हो? कहीँ इन्टरभ्यूमा एकदमै सोधिने question, what is your academic qualification? तपाईँको शैक्षिक योग्यता के हो? राइट। अब हामीले के भन्न सक्छौँ? I have passed, I have passed भन्न सक्छौँ। What is your academic qualification भन्दा के भन्न सक्छौँ हामीले? I have passed 8, 9, 10 मध्ये एउटा भन्न सकियो, अथवा अरू के भन्न सक्छौँ? I have passed भन्ने। What is your academic qualification भन्दा my academic qualification is, त्यसरी भन्दा पनि हुनसक्छ हुन त, my academic qualification is class 8, त्योभन्दा पनि I have passed भन्नु पर्यो। I have passed वा I have completed भन्नु पर्यो। I have completed, right?
तपाईँको शैक्षिक योग्यता के हो भन्दा I have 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 PSSED passed class 8, 9, 10 अथवा I have passed plus 2, I have passed bachelor, I have passed masters यस्तो भन्नु। अथवा I have COMPLETED completed primary, lower secondary अथवा सेकेन्डरी ब्याचलर लेभल एजुकेसन भन्नु पर्यो, राइट? ल, अरू के सोध्न सक्छौँ हामीले सिक्समा?
What are your hobbies?
What are your hobbies? ठिक छ ल, right. What are your IES hobbies?
Your hobbies.
तपाईँको रुचिहरू के के हो भन्नु पर्यो भने what are your hobbies, तपाईँको रुचिहरू के के हो भनेको है। What are your hobbies? पहिले त हामीले यो अलिकति रिडिङमै, अब हामीले हुन त या ब क ड यो पनि पढ्छौँ, साथसाथै हामीले सुरुदेखि नै सामान्य कन्भर्सेसनको लागि यस्तो क्वेसनहरू आन्सरहरू प्र्याक्टिस पनि गर्दै जानुपर्छ। जस्तो अब यहाँनिर हजुरहरूलाई यदि पढ्नुमा समस्या छ भने अलि ध्यान दिएर यसलाई आफूले एक्लै पनि मनमनै प्र्याक्टिस गर्न सक्नुहुन्छ। जस्तो WHAT के हुन्छ होला, राइट? WHAT what हुन्छ, WHAT what, ARE पक्कै पनि ए फर आ हुन्छ, आरई होइन, ARE are हुन्छ, यो ई साइलेन्ट हुन्छ, अन्त्यमा ई आयो भने साइलेन्ट हुन्छ नि त, उच्चारण हुँदैन। त्यसरी एआरको मात्रै उच्चारण हुन्छ, R R R, YOUR your your, HOBBIES hobbies hobbies, अन्त्यमा ई आयो नि त भवल, त्यस कारण यो इएस फर ज भयो, hobbies hobbies. What are your hobbies? ल भन्नुहोस् ल हजुरहरूले कसरी उत्तर दिने होला?
My hobbies play volleyball, reading book.
My hobbies are भन्ने। अब
Listening to music and
सबैलाई मनपर्ने भनेको लिसनिङ टु म्युजिक। अब यसमा हामीले आफ्नो थप्न सक्छौँ। यो भनेको के होला? My hobbies are, अब सङ्गीत सुन्न त सबैलाई मनपर्छ, यसलाई STNING listening भन्छ, यसलाई TO to MUSIC music, सङ्गीत सुन्ने, राइट?
Music.
लिसनिङ टु म्युजिक। अब भिडियो हेर्न पनि हामीलाई मनपर्छ होला सबैलाई, वाचिङ भिडियोज, वाचिङ VIDEOS
Video.
होइन, त्यो युट्युबमा टिकटकमा भिडियोहरू हेरिरहेका हुन्छौँ हामीले, WATCHING watching videos. अरू के हुनसक्छ होला? अब कहिलेकाहीँ हजुर
Cooking. Cooking.
Cooking हुनसक्छ, कहिलेकाहीँ पत्रिका समाचारहरू पढ्ने बानी हुन्छ, रिडिङ न्युज पेपर्स यस्तो होला। प्लेइङ गेम्स भन्न सक्छौँ हामीले, कहिलेकाहीँ कुनै गेमहरू खेल्न मनपर्छ होला हामीलाई, प्लेइङ गेम्स गेमहरू खेल्न एन्ड सो अन, र प्लेइङ फुटबल, सिङ्गिङ हुनसक्छ, कसैको डान्सिङ हुनसक्छ।
Game.
यसरी आइएनजी लगाइदिने हामीले है, प्ले मात्र नभन्ने है। My hobbies are to listen music भने पनि हुन्छ। टु लिसन टु म्युजिक भन्दा लिसनलाई लिसनिङ गराइदिँदा सजिलो, listening to music, to watch videos अथवा वाचिङ भिडियोज भन्न सक्छौँ हामीले। वाचिङ भिडियोज, भिडियोहरू हेर्ने, प्लेइङ गेम्स, गेमहरू खेल्ने एन्ड सो अन। अब त्यसै गरेर कसैको वैवाहिक अवस्था बुझ्नु पर्यो अथवा तपाईँ कहाँ जन्मिनुभयो है, तपाईँ कहिले जन्मिनुभयो भन्दा कसरी सोध्ने होला? तपाईँ
When were born?
अब हुन त हामीले अब कसैलाई सुरुमै are you married or unmarried सोध्न त अब सुरुमै अलि त्यति सोधिन्न अपरिचित व्यक्तिलाई, तर पनि हामीले यो सोध्न सकिन्छ, त्यति गाह्रो पनि होइन।
Are you married?
होइन, are you
Married or not married?
Or not अथवा सिङ्गल, यसरी पनि सोध्न सकिन्छ, are you married or single. ल अर्को क्वेसन नम्बर 7, ARER YOUU MARRIED के हुन्छ? म्यारिड।
म्यारिड।
एमए म्या हुन्छ, जस्तो MAN man, यसै गरी यहाँ MARRIED married भयो, D for ड अर SINGLE single. कसरी भन्न सक्छौँ हामीले? यदि विवाहित हो भने I am MARRIED married भन्नु पर्यो, यदि single
I am married.
Single भन्नु। तपाईँको अब सिङ्गल भनेपछि हामीले के सोध्न सक्छौँ? म्यारिड भनेपछि I am married भन्यो भने तपाईँको विवाह कहिले भयो भन्न सक्छौँ हो। तपाईँको विवाह कहिले भयो? When did you get married भनेर सोध्ने।
Married.
कसैले म विवाहित हो, I am married भनेपछि when did you get married, तपाईँको विवाह कहिले भयो भनेर सोध्ने। WHEN, when, when means कहिले, did you get married भनेको तपाईँको विवाह कहिले भयो भनेको। ल यो पनि लेख्नुहोस् हजुरहरूले। मेरो विवाह ल 5 वर्ष पहिले भयो भन्नु पर्यो, कसरी भन्ने? I got married भन्ने। अब गेट म्यारिड होइन, I get years अथवा MONTHS ago भन्ने।
I got married 5 years.
कति वर्ष? यदि इयर्स वर्षै वर्ष भएको छ भने 1 year ago, 2 years ago, 3 years ago, 2 months, 3 months ago, months ago, यसरी हामीले राख्न सक्छौँ। I got married dot years अथवा months ago. Single,
के तिमी सिङ्गल छौ भन्नलाई के भन्नु? Are you single?
Are you single yeah are you married मात्रै पनि सोध्न सकिन्छ, are you single पनि सोध्न सकिन्छ।
Yeah, I am single.
है। त्यसरी when did you get married, I got married dot dot years अथवा मन्थ्स अगो। अब कसैले मानौ अब यसमा 3 मन्थ्स अगो भनेपछि त्यहाँ do you have children भन्नु परेन है। अब 1 वर्षभन्दा बढी, 2 वर्ष, 3 वर्ष अघि, 4 वर्ष, 5 वर्ष, 10 वर्ष भनेपछि हामीले यहाँनिर के सोध्न सक्छौँ? Do you have any children भन्न सक्छौँ। Do you HAV have have ANY any CHILD REN children. यहाँ ल, हाम्रो सन्जिका म्याम, सन्जिका तामाङ, हजुरले अनम्युट गर्नु होला प्लिज। यसो पालो पालो बोल्ने प्रयास गरौँ न। सामान्य रिडिङ मात्रै केही भएपछि सोध्नु होला हजुरहरूलाई। ल के छ यहाँ? You can read please. Number 9 मा हामीले के लेख्यौँ?
Do you have any children?
DO do हुन्छ। Do you have any
Any children?
है।
I have no children.
यो भनेको के होला?
तिम्रो कतिवटा?
तिम्रो बच्चाहरू छ?
That's
बच्चाहरू छ।
कुनै बच्चाहरू, तपाईँको कुनै बच्चाहरू छन् भनेको यदि भएपछि कसरी उत्तर दिने होला? How can we reply?
I have three children.
Yes, I have two children.
I have a
Two children.
One children.
पालो पालो भन्नु है त। सन्जिका तामाङ।
Hi. Yes, I have two children. यसरी भन्दा हुन्छ सर?
अ नलगाउने।
Yes, I have.
I have a भनेको सामान्यतया एउटा भन्दाखेरि अ, टु भनेपछि अ लगाउनु परेन।
त्यो अनि चाहिँ त्यहाँ मेनी सोधेको छैन नि त, त्यही भएर।
अ चाहिँ नलगाउने। I have two children.
I have two children.
अथवा सिधै
Do you have any children? Yes, I have.
I have dot dot, जस्तो टु चिल्ड्रेन नभनेर I have one son and one daughter भन्दा बेटर हुन्छ। I have a son and a daughter. I have a
मेरो एक छोरा एक छोरी छ।
DAUGHTER daughter अथवा I have one son and one daughter भने पनि हुन्छ। I have a son and a daughter अथवा अको ठाउँमा के भन्न सक्नुहुन्छ हजुरले? I have one son and one daughter भनिदिँदा हुन्छ। यस I have children भन्दा पनि हामीले I have one son and one daughter.
Sir, अनि दुईजना छोराहरू छन् भनेर चाहिँ कसरी भन्नु? I have one.
I have two sons.
I have two sons.
मसँग दुईटा छोराहरू छन्। I have two sons. मसँग दुईटा छोरीहरू छन् भन्दा I have two daughters भन्ने।
Two daughters.
एउटा छ भन्दाखेरि वान भन्ने, तर डटर्स नभन्ने, डटर मात्र भन्ने। दुईटा भएपछि डटर्स, दुईटा छोरालाई टु सन्स भन्ने। I have two sons. Do you have any children भनेपछि I have two sons, I have two daughters, I have one son and one daughter.
भयो भने
अब कहिलेकाहीँ two sons and two daughters भन्न सकियो। I have two sons and two daughters, मेरो दुई छोरा दुई छोरीहरू छन्।
नभएको खण्डमा
I don't have any children है। जस्तो अब हामीले एउटा छोरा र एउटा छोरी भएपछि यो भयो, एउटा मात्रै छ भने के भन्ने? I have only one भन्दा हुन्छ। I have ONLY only one son or DAUGHTER daughter भन्ने। I have only ONE one, I have only one भन्ने। हजुरहरूलाई जुन मिल्छ त्यही लेख्नुभयो हुन्छ। कसैले हामीलाई do you have है, DO do हुन्छ। Do you have any children भन्यो भने हामीले अब हजुरहरूलाई जुन मिल्छ, I have one son and one I have two sons, right?
I have a two son.
I have
I have a two daughter.
A चाहिँ लगाउनु हुँदैन, अ भनेको खास एउटा भन्ने अर्थतिर जान्छ है, सिङ्गुलर नाउनमा मात्रै अ लगाउने है। I have a son, एउटा मात्रै छोरा भएपछि बरु I have a son भन्न मिल्यो।
I have two son.
Two भएपछि I have a लगाउने है।
I have
I have two daughters. I have only one son, मसँग एउटा मात्रै छोरा छ। I have only one daughter. अब do you have any children भनेपछि हामीले do you have any children? Yes, I have one son and one daughter. Yes, I have two sons. Yes पनि थप्न सकिन्छ। अथवा हामीले no, I don't have any children भन्न सक्छौँ। हामीले के भन्न सक्छौँ? No, I don't have Any PHILD Children भन्ने।
Any children. Children.
सर, कसैले कति कति वर्षको छ भन्दा कसरी भन्ने?
आउँछ, हामी आउँदैछौँ त्यहाँ है त। अब हामीले तपाईँको छोराहरू कति वर्षको छ, तपाईँको छोरा, तपाईँको छोरी, how old are they, तिनीहरू कति वर्षको छन्, अथवा how old is your son, how old is your daughter भनेर पनि हामीले छुट्टा छुट्टै पनि सोध्न सक्छौँ है। जस्तो अब हामीले तपाईँको छोरा कति वर्षको छ भन्दा के भन्ने? How old is your son भन्ने, right? How old is your son?
Is your son.
तपाईँको छोरा कति वर्षको हुनुहुन्छ अथवा कति कति वर्षको छ। अथवा हामीले सनको ठाउँमा के पनि हुनसक्छ, how old एउटा मात्रै छ भने how old is your daughter, एउटा छोरा एउटा छोरी भएपछि how old is your daughter, तपाईँको छोरी कति वर्षको हुनुहुन्छ, यसरी सोध्ने। अब जवाफ दिँदा कसरी दिने? How can we reply it? कसरी दिने? My son is भन्दा हुन्छ, छोरी भएपछि my daughter is भन्ने, त्यसपछि कति वर्ष, dot dot month.
My son is
Son is 2 years.
THS मन्थ्सको हुनुहुन्छ भने मन्थ्स भन्ने, वर्ष पुगिसकेको भएपछि इयर्स भन्ने, अनि ओल्ड राखिदिने। My daughter is 10 months old.
Year old.
My months is daughter is 10 months old.
My
My son is 10 months old. यसरी।
My son 12 years old.
छोरी भएपछि my daughter is 12 months old भन्ने, 12 इयर्स ओल्ड भन्ने। छोरा भएपछि my daughter is dot dot months अथवा इयर्स ओल्ड भन्ने, months or YEARS years old भन्ने।
Years old.
Old भनेको वर्षको भनेको, ओएलडी ओल्ड भनेको वर्ष, वर्षको, यति वर्षको भनेको।
वर्ष।
ओल्ड भनेको खास उमेरको, उमेर, ओल्ड भनेको उमेर है, यति उमेरको भनेको। जस्तो 10 महिना उमेरको 10 मन्थ्स ओल्ड भन्दा पनि हुन्छ, 10 वर्षभन्दा 10 इयर्स ओल्ड यस्तो भन्न सकिन्छ।
12 years old.
या 3 इयर्स ओल्ड भन्न सकियो, राइट? यसरी हामीले how old is your son or डटरबाट यसरी सोध्न सक्छौँ।
Daughter is
ल, अब यसमध्येबाट पनि हामीले यदि अब तपाईँको जेठो छोरा भन्नु पर्यो, कान्छो छोरा भन्नु पर्यो, कसरी सोध्ने? ल, दुईटा छोरा छ, ल दुईटै छोरालाई सोध्नु पर्यो भने हामीले कसरी सोध्ने? How old are your sons भन्नु पर्यो है, दुईटा छोरा भएपछि how old are your SONS sons. कस्तो अवस्थामा? यदि तपाईँको मानौ टु सन्स छ, TWO two SONS sons भएपछि यसरी सोध्नु पर्यो, if you have two sons. यदि अब I have two sons भनेर यदि हजुरहरूले जवाफ दिनु पर्यो अथवा कसैले जवाफ दिएमा तपाईँको छोराहरू कति वर्षको हुनुहुन्छ भनेर। How old are your sons? मानौँ हाम्रो दुईटा छोरा छ, तपाईँको छोराहरू कति कति वर्षको हुनुहुन्छ? How old are your sons? अब कसरी जवाफ दिने? How old are your daughters भन्दा ल दुईटा छोरी हुनसक्छ नि त हाम्रो। अब एउटा मात्रै छोरा वा एउटा मात्रै छोरी भएपछि त आइहाल्यो। How old is your son, sorry, how old is your son? My son अथवा my daughter मध्ये एउटा राख्दा भयो है। सरी, यहाँ एउटा सन राखौँ, यहाँ एउटा डटर राखौँ। My son is, यदि छोरा भएपछि how old is your son भनेर सोध्नु पर्यो। My son is dot dot months अथवा इयर्स ओल्ड। छोरी भएपछि how old is your daughter भनेर सोध्नु पर्यो। आन्सर my daughter is भनेर छोरीको उमेर बताउनु पर्यो। तर अब दुईटा छोरा छोरा छ, how old are your sons? अब यसमा चाहिँ एल्डर, यदि तिनवटा भएपछि एल्डर, मिडल, यङ्गर भन्ने हुन्छ हैन। दुईटा छोरा भएपछि हामीले यो एल्डर र यङ्गर भन्ने हुन्छ। दुईटा छोरा जुम्ल्या भए पनि एउटा एल्डर एउटा यङ्गर त हुन्छ नै, अगाडि पछाडि जन्मिएको आधारमा हैन। त्यस कारणले हामीले के भन्नु पर्यो? What can we say? How can we reply? ल ल,
My own son is 2 years old.
ठिक छ। My one son is, one भन्नाले कुन, एल्डर कि यङ्गर, जेठो कि कान्छो कि जेठो?
एउटा।
My elder son is 2 years old. My younger son is 1 years old.
2 years.
Like that.
And
years अथवा कहिलेकाहीँ मन्थ्स हुन सक्छ है। My Elder son is भन्नुभयो राम्रो हुन्छ। एल्डर भनेको जेठो, my Elder daughter is भन्न सक्छौँ। My Elder son is कति हो, डट डट मन्थ्स भन्न पनि सकिन्छ, MONTHS।
सुन्नु न।
हजुर।
यसरी भन्न मिल्दैन एउटा my own son is 2 years old and another son is 3 years old भन्न मिल्दैन?
त्यो पनि भन्न मिल्छ। My one son is 2 years old, my another son is 4 years old, अथवा मेरो एउटा छोरा यति वर्षको र अर्को छोरा यति वर्षको भन्न पनि मिल्यो। नेपाली पनि प्रयोग गरेर आउँछ नि हामीले। मेरो त एउटा छोरा 4 वर्ष भयो, अर्को छोरा 2 वर्ष भयो, यस्तो पनि भन्न सकिन्छ। सकियो। जस्तो my Elder son is, अब मन्थ्स यहाँ एल्डर सनमा खासै अब नआउला months. My elder son is dot years old and younger son is, सानो छोरा, my younger son is, अब यहाँ चाहिँ मन्थ्स लाग्न सक्छ हो, मन्थ्स अर इयर्स ओल्ड भन्ने।
सर, यसलाई अनि 10 ए 8 इयर्स बनाउँदा चाहिँ?
हजुर?
सानोलाई चाहिँ 8 इयर्स बनाउँदा चाहिँ?
सानोलाई के बनाउँदा ma'am?
My elder son is yes.
Your younger son is भन्ने, जस्तो जेठो छोरालाई my Elder son is भन्ने।
5 years. Yeah.
Dot years old and my younger son is भनेर यति मन्थ्स अथवा Years old भन्ने।
2 years old. 2 years 3 month. And
3 months old भन्न पनि सकिन्छ। My elder son is
अनि त्यो चाहिँ सर महिना
हजुरको महिनाको पनि भन्न सकियो। हजुरको त्यो इयरफोन के हटाएर बोल्नुभयो भने एकदम क्लियर आउँछ आवाज है।
2 वर्ष भयो।
इयरफोन छ भने।
कसले छ?
सर, मेरो इयरफोन डिस्टर्ब गरिरहेको छ।
त्यही भएर हजुरको आवाज अलि बुझिरहेको छैन कोपिला म्याम। ठिक छ, ठिक छ म्याम। फेरि भन्नुहोस् म्याम, हजुर के भन्दै हुनुहुन्थ्यो?
ए, सानो बाबु चाहिँ 8 इयर्सको थियो, अनि यो मन्थलाई हटाएर चाहिँ 8 इयर्स ओल्ड लेख्दा मिल्ने रहेछ हुन्छ होइन यसरी बनाउँदा?
या, ल अर्को नेक्स्ट अरू हामीले के सोध्न सक्छौँ? How old are your sons? जस्तो अब तपाईँ के गर्नुहुन्छ भन्दा त what do you do, तपाईँको श्रीमानले के गर्नुहुन्छ यस्तो पनि सोध्न सक्छौँ नि हामीले, राइट? कसरी सोध्ने? What does your husband अथवा कहिलेकाहीँ wife, what does your wife do, यसरी पनि सोध्न सक्छौँ हामी।
तपाईँको श्रीमानले के गर्नुहुन्छ भन्दा what does your husband do? तपाईँको श्रीमतीले के गर्नुहुन्छ? What does your wife do भन्न सक्छौँ। WHAT, what does your husband or wife do? कसरी भन्न सक्छौँ हामीले? My husband भन्ने अथवा हामीले यसबाट सोधेको छ भने my wife is भनेर उत्तर दिन सक्छौँ, right?
Doctor. My wife housewife.
My wife is housewife. अब what does your husband do भन्दा my husband is
Doctor.
Doctor, teacher. My husband is in abroad. उहाँ
Business.
यसो भन्न सकियो। तपाईँको परिवारमा कति सदस्यहरू हुनुहुन्छ भन्नु पर्यो भने कसरी सोध्ने? How many
Members in
members are there in your in your family भन्ने।
members your family are your are there Family.
यो question HOW how MANY many MER
Many members are there in your family.
ARE R TR there in your family. तपाईँको परिवारमा कति सदस्यहरू हुनुहुन्छ?
My family is four. कसरी भन्नु?
There There are three members in my family.
हो, there are भन्नुपर्छ। My family होइन, सिधै यो देयरलाई लिनु पर्यो अनि आरलाई लिनु पर्यो है। देयर अगाडि, आर पछाडि आउँछ।
आर पछाडि।
How many members are there in your family भन्नु पर्यो भने हामीले देयरलाई सुरुमा, आरलाई there पछि राख्नुपर्छ। यो भनेको हाउ भनेको के? हाउ भनेको कति, how many भनेको कति भनौँ न। हाउको मात्रै किन गन्न सकिने छ भने how many भनेको कति होइन, गन्न सकिँदैन, काउन्ट गर्न सकिँदैन भने how much भन्नुपर्छ। How much milk do you drink है। यसरी हामीले how many members are there in your family answer दिँदा हामीले there are कति हुनुहुन्छ?
Three member in
Member
There are four members in my family.
Who all are they? को को हुनुहुन्छ भनेपछि फेरि बताउनु पर्यो। Who all are they? उहाँहरू को को हुनुहुन्छ होइन। यहाँनिर अब नजिकै अर्को क्वेसन के हुनसक्छ? Who all are they? उहाँहरू को को हुनुहुन्छ भन्ने क्वेसन पनि हुनसक्छ। Who all are they होइन, who all are they, को को हुनुहुन्छ? Who all are there in your family भने पनि हुन्छ। Who all are they?
They are
They are children,
two brother, two sister and father, mother, and I am.
पहिला
Mom, dad, two siblings.
Who all are they
husband, Daughter, son.
सम्बन्धित। Who all are they भन्दा they are भनेर my father and mother जस्तो भन्न सक्छौँ। They are parents, बुवा आमा, PRENTS Parents.
And sister, my father, my parents.
अब भन्दै अब हामीले कति brother, sisters, my wife, my children त्यो भन्न सक्छौँ। Who all are
Siblings हुँदैन।
हजुर?
Siblings.
हुन्छ, सिब्लिङ्स। यहाँ त अब परिवारको सदस्यहरू सिब्लिङ्स भन्नु पर्दैन, सिधै कति दाजुभाइ कति भाइ, जस्तो they are my friends, यति ब्रदर्स है। They are, who are they, who all are they, उहाँहरू को को हुनुहुन्छ? They are my parents. अरू के के भन्न सक्छौँ? डट डट ब्रदर्स, यति दाजुभाइ, यति सिस्टर्स, टिआरएस सिस्टर्स भन्दै बनाउनु।
Sister.
यहाँ चाहिँ ब्रदर र sister,
Husband, son, daughter.
Daughter, सन राख्न सक्छौँ। को को हुनुहुन्छ? ल, 14मा अब सिब्लिङ्सको कुरा आयो। जस्तो do you have any siblings भनेर सोध्न सक्छौँ हामीले। तपाईँको दाजुभाइ वा दिदीबहिनीहरू हुनुहुन्छ भनेर सोध्न सक्छौँ। Do you have any SIBLINGS siblings? दाजुभाइ वा दिदीबहिनीहरूलाई हामीले सिब्लिङ भन्ने गर्छौँ।
Sibling.
Do you have any siblings?
Do you have in-laws? Do you have parents? तपाईँको बुवा आमा हुनुहुन्छ, तपाईँको
सिब्लिङ सिब्लिङ भन्नाले दाजुभाइ।
सासु वा दिदीबहिनी,
दाजुभाइ दिदीबहिनी सबै।
आफू बाहेक अरू, आफूलाई यहाँ राखिन्न। Do you have any siblings भन्यो भने तपाईँको दाजुभाइ वा दिदीबहिनीहरू हुनुहुन्छ भनेको। अब हामीले I have भन्ने, यदि छैन भने के भन्ने?
No, I not.
Any sibling.
I don't have any siblings.
Any siblings, I am single. यसो भन्ने।
Only one.
एउटा मात्रै भाइ छ भने के भन्ने?
I have one.
I have only one brother.
One brother. सिधै हामीले I have siblings भन्नु पर्दैन, I have two siblings यस्तो नभन्ने है। I have one brother भन्न सक्छु। एउटा मात्रै भाइ छ भने I have one brother. I have one sister.
Yes, sir.
One SISTR sister. अथवा एउटा भाइ एउटा बहिनी छ भने I have one brother, BROTHER brother and one sister. दुई
धेरैजना हुनुहुन्छ भने चाहिँ सर?
धेरै भएपछि I have भन्ने, कति हुनुहुन्छ त्यो राख्ने। I have dot dot brother. दाजुभाइ मात्रै हुनुहुन्छ भने I have dot dot brothers भनिदिने। अब बहिनीहरू पनि हुनुहुन्छ भने I and भनेर सिस्टर्स भनेर राखिदिने। तर आफूलाई यहाँ काउन्ट गर्नु परेन।
आफूलाई।
त्यसरी do you have any siblings होइन?
I have four sister and two brother.
यसरी भन्न सक्नुहुन्छ, I have two brothers and four sisters अथवा I have four sisters and two brothers भन्न सक्नुहुन्छ। छैन भने I don't have any siblings, I don't have any LINGS siblings, I am only one child of my parents भने पनि हुन्छ।
Any sibling.
I am single, म एक्लै हो, त्यसो पनि भन्न सक्छु। अब हजुरहरूलाई जुन मिल्छ त्यो लेख्न सक्नुहुन्छ।
I have.
ल, तपाईँको बुवा आमा के गर्नुहुन्छ भन्नु पर्यो, के भन्ने?
My father is farmer.
What does your parents?
My father farmer.
What does your
What do भन्ने, डज नलगाउने है त। हामीले के भन्ने? What
What does your father do?
Your father do मात्रै पनि सोध्न सकिन्छ, what does your father do. तर बुवा आमालाई नै सोध्नु पर्यो भने what do your PARENTS parents do भनेर सोध्न सकिन्छ। बुवा आमालाई पनि एकैचोटि सोध्नु पर्यो भने what do your PARENTS
Does र do.
Parents do.
Sir, अनि यो हस्बेन्डमा छ नि, what does your husband do भनेको ठाउँमा what do your husband do भन्न मिल्दैन थियो?
मिल्दैन, एउटा मात्रै सिङ्गल भएपछि डज लाग्छ, यदि प्लुरल भएपछि
ए।
डज।
हजुर।
सिङ्गुलरमा डज अनि एउटा भन्दा दुईवटा भएपछि डु हो।
जस्तो तपाईँको श्रीमानले के गर्नुहुन्छ, what does your husband do. तपाईँको श्रीमतीले के गर्नुहुन्छ, what does your wife do. यसरी श्रीमान र श्रीमतीलाई अलग अलगै भन्नु पर्दाखेरि डजको प्रयोग गर्ने हो। अब प्यारेन्ट्स भनेको त दुईटा भइहाल्यो नि त, होइन? यस्तो अवस्थामा डज नगरेर डु गर्ने हो। जस्तो युसँग पनि डु गर्ने, we you देसँग do गर्ने, we you they र प्लुरल नाउनसँग डुको प्रयोग गर्नुपर्छ। What do you do, what do we do, what do they do. We, I, we, you, they, I, we, you, they र प्लुरल नाउन छ भने हामीले डु लगाउने। He, C, it र सिङ्गुलर सब्जेक्ट छ भने डज लगाउने हो। है त। ल, अब के भन्ने, यसको आन्सर कसरी दिने? What do your parents do?
My father होइन, फार्मर भन्न मिल्दैन?
My father is a farmer, good भन्न सकिन्छ। यदि किसान हुनुहुन्छ भने, टिचर हुनुहुन्छ भने my father is a teacher, my father is
Teacher. My father is the doctor.
My father is a doctor. अब यसरी my father is a farmer किसान हुनुहुन्छ भने, my father is a teacher, my father is a businessman. हजुरहरूलाई के भन्न मन लाग्छ, के भन्नुहुन्छ त्यो भन्ने। अनि अर्को and my Mother, my mother is भनेर अब हामीले के हाउस वाइफ, मेरो आमा हाउस वाइफ हुनुहुन्छ त्यसो भन्न सकिन्छ।
Yes, sir. सर, अनि यो बाबा नहुँदाखेरि चाहिँ कसरी भन्ने?
Housemaker.
भन्न सक्छौँ हामीले। What do your parents do भन्दा तपाईँको बुवा आमा के गर्नुहुन्छ भन्दा I don't have father, my mother is a भनेर यसरी भन्न सक्छौँ। अब कहिलेकाहीँ बुवा आमा नै नभएको अवस्थामा त I don't have parents भन्नु पर्यो, बुवा आमा नै हुनुहुन्न भने। अब यदि हामीले बाबा हुनुहुन्न, I don't have father,
Father.
बुवा हुनुहुन्न होइन भन्ने, त्यसपछि my mother is a housewife, my mother is a हामीले हाउस Wife यस्तो भन्न सक्छौँ।
House.
अनि सर दुवै बाबा मम्मी दुवैजनाले केही नगरेर बस्नुहुन्छ, उहाँहरूलाई के भन्ने, कसरी भन्न मिल्छ?
अब त्यस्तो वृद्ध अवस्था भएपछि they what do your parents do भनेपछि they are old, उहाँहरू एकदम बुढो हुनुहुन्छ, they stay at home, उहाँहरू घरमै बस्नुहुन्छ भन्ने, they stay at home. अब हाम्रो यदि बुवामध्ये अब फादर हुनुहुन्न, अब मदर हुनुहुन्न भने के भन्ने? आमा हुनुहुन्न,
I don't have mother. My father is a farmer.
I don't have mother, don't have MOTHER mother, मेरो आमा हुनुहुन्न, my father
Is a teacher.
MER farmer यस्तो भन्न सक्छौँ। यदि मसँग छैन भन्दा don't have लगाउने, I don't have mother, मसँग आमा हुनुहुन्न भन्दा I don't have mother भन्नु पर्यो। My father is a farmer. हो, my parents stay at home, what do your parents do छ भने what do your parents do होइन, मेरो बुवा आमा घरमै बस्नुहुन्छ, they are old. My parents stay at home, stay at home, उहाँहरू घरमै बस्नुहुन्छ भन्ने, के गर्नुहुन्न भने अब घरमा त बस्नुहुन्छ होला नि त होइन र? They don't do anything भन्ने, केही गर्नुहुन्न भन्दाखेरि फेरि हामीले के राख्न सक्छौँ? They don't do anything, उहाँहरू केही गर्नुहुन्न भन्दा they don't do anything लेख्नुहोस्। ल, आज यो कन्भर्सेसन पार्ट अलि हामीले यसलाई बढी फोकस गऱ्यौँ, यति राखौँ। ल, यो लेख्नु भएको छैन भने फेरि यसलाई लेखेर यसो हामीले कन्भर्सेसनमा यो प्र्याक्टिस गर्न सक्छौँ। My parents stay at home, they don't do anything, उहाँहरूले के अथवा they can not do anything भने पनि हुन्छ। ल, यसलाई सोध्नुहोस् न ल, वान अफ you 15वटा क्वेसन यसलाई प्र्याक्टिस गरौँ नि त ल, त्यसपछि अगाडि जाउँला। ल, नम्बर 1, एकजनाले यसलाई रिड मात्रै गरौँ ल, नयाँ साथीहरू ल आउनुहोस् है, हजुरहरूले रिड मात्रै गर्ने प्र्याक्टिस गर्नु होला। ल चन्द्रा म्याम ल आउनुहोस् ल,
Yes, sir.
Smita Pariyar and Chandra Bakhrel. ल चन्द्रा हजुरले, चन्द्रा म्याम हजुरले सोध्नुहोस् त ल।
What is your name?
Smita.
My name is Smita Pariyar.
Where are you from?
I am from Gorkha.
हजुरले पनि सोध्न सक्नुहुन्छ है सँगसँगै, ल हजुरले पनि सोध्नुहोस् त ल।
What is your name?
My name is Chandra Bakhrel.
What is your from?
Where are you from?
Where are you from?
I am from Kavre.
Where भनेको के हो?
कहाँ?
कहाँबाट हुनुहुन्छ? ल Chandra ma'am, you can ask.
How are you?
I am fine.
सोध्नुहोस्
How are you?
I am fine. What do you do?
के गर्नुहुन्छ?
I am a housewife.
हजुरले पनि सोध्नुहोस्।
What do you do?
I am a housewife. What is your academic qualification?
My academic qualification completed +2.
I have passed +2.
What is I have passed plus 2.
You can also ask. हजुरले पनि सोध्न सक्नुहुन्छ।
What is your What is your academic qualification?
What do you do? I have passed plus 2.
Have passed plus 2, right. अरू?
What are
What are
What are your hobbies भन्नुहोस्। What are your hobbies?
What are your hobbies?
My hobbies are listening to music and new place visiting.
हो, ट्राभलिङ न्यू प्लेसेस, गुड। हामीले यहाँनिर राख्न सक्छौँ, my hobbies are listening to music, watching videos अथवा travelling new places, watching videos and so on. Travelling new places, TRAVELLING, travelling new place.
Place.
हजुरले पनि सोध्न सक्नुहुन्छ।
What are your hobbies?
My hobbies are reading books and listening to music.
Good.
Are you married or single?
Yes, I am married.
And you?
And you?
I am married.
I am married मात्रै, अ नलगाउनुहोस् है, अ त नाउनको अगाडि लगाउने हो, एडजेक्टिभ हो यो म्यारिड। I am married मात्र भन्नुहोस्।
When did you get married?
Yes, I am married 12 years ago.
हेर्नुहोस्, अब यहाँनिर हामीले ma'am एकैछिन है, मैले रोकेँ हजुरलाई।
And
जस्तो यो यस नो क्वेसन होइन, यहाँ यस नो भन्ने होइन, यस नो क्वेसन त छुट्टै हुन्छ, त्यो डब्लुएच क्वेसन हो। डब्लुएचएन होइन भनेको कहिले भनेको छ। जस्तो तपाईँले कहिले विवाह गर्नुभयो भन्दाखेरि यस नो लगाउने होइन, I got married भन्नुहोस्, त्यसपछि कति महिना पहिले हो कि वर्ष पहिले हो त्यो भन्नुहोस्। ल please.
I got married 12 years ago.
You can also ask, हजुरले पनि सोध्न सक्नुहुन्छ। ल सोध्नुहोस्।
When
When did you, यही छ स्क्रिनमा हेर्नुहोस्।
get married?
When did you get?
Screen हजुरहरूले लार्ज यस्तो तेर्सो बनाउनु भएको छ मोबाइल?
हजुर।
देखिन्छ होला। When did you get married भन्नुहोस् त ल।
When did you get married?
I get married 5 years ago.
I get भन्ने कि got?
I got, sorry.
I get married 5 years.
I got married भन्ने है त। ल, thank you, thank you so much, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र next to any two of you. ल झरना म्यामले ह्यान्ड रेज गर्नुभएको छ, झरना म्याम एन्ड
हजुर।
ल सुनिल विक। ल हजुरहरूले number 9, Jharna ma'am, you can ask.
Okay. Do you have children?
ल,
I have no children.
I don't have children.
I don't have no
I don't have any children. अब हजुरले पनि सोध्नु,
children. Do you have any children?
पहिला त यहाँबाट सोध्नुहोस्, are you म्यारिडबाट सोध्नुहोस् त ल। Are you,
Okay.
Are you married or single?
I am married
हजुरले पनि
and
When did you get married?
And you भन्न सक्नुहुन्छ। You can ask. And you, are you married or single Sunil sir?
I am single.
I am single. ल अब सुनिल सरले सोध्नुहोस्।
Did you get? When did you get married?
उहाँले त Good.
I got married 13 years ago.
I got married 13 years ago. अब हजुरले यो सोध्नै परेन, उहाँले सिङ्गल भनिसकेपछि, right?
Do you have any children?
I have two sons.
I have two sons होला, राइट? I have SONS sons.
हजुर। Sons.
ल टु सन्स भनेपछि how old are your sons भन्नुहोस्।
How old are your sons?
My elder son is 12 years and younger son is 9 years old.
Old. Good, very nice.
What does your husband
Husband do? हजुरको श्रीमानले के गर्नुहुन्छ भन्ने भयो। He is भन्दा पनि हुन्छ, my husband is, अथवा हामीले he is भन्न पनि सक्छौँ।
अब जस्तो अब मेरो हस्बेन्ड नै हामी अलग अलग छौँ, अनि अब के गर्नुहुन्छ थाहै छैन, त्यस्तो अवस्थामा कसरी भन्ने सर?
ओके, अब त्यस्तो केस आएपछि अब what does your husband do भनेपछि I don't have idea भन्ने होइन, मलाई आइडिया छैन, मलाई थाहा छैन। हामीलाई केही कुरा थाहा छैन भन्नु पर्यो भने इङ्ग्लिसमा I don't have any idea भन्दा हुन्छ है त। I don't have
Any idea?
Any idea.
अथवा I don't know about him, I don't know what he does भने पनि हुन्छ है। I don't know, मलाई थाहा छैन। I don't know what he अथवा what he or she does.
No.
We are separate भन्न सकिन्छ। We are SEPARAT separate, अलग छौँ, यस्तो भन्न सकिन्छ।
Okay sir.
Okay, ठिकै छ। I don't have any idea, I don't know what he does, we are separate, we are separate भन्न सकिन्छ। What does your husband or wife do भन्दा। ल, अरू?
ए, अरूले हामीले गर्दा हुन्छ।
ल ma'am.
How many members are there in your family?
There are only three members, me and my two sons.
There are three members in my family. हजुरले पनि सोध्न सक्नुहुन्छ ma'am.
Okay, and you, how many members are there in your family?
There are six members are in my family.
Who all are they? को को हुनुहुन्छ?
Who all are they?
Two brother, two sister, and father, mother.
They are my parents, two brothers and two sisters And me भन्न सकिन्छ।
Two sister.
Dot dot brothers dot dot sisters and me.
जस्तै Sir, मैले जस्तै अब मलाई नि त्यसमा जोड्दा टु भन्न म भन्दा पछि एउटा छ मात्र भन्नलाई आफूलाई त्यसमा जोड्दा हुन्छ या आफूलाई एउटालाई सिङ्गल?
आफूलाई छुट्टै जस्तो हजुरको दुई भाइ, हजुर बाहेक अरू दुई भाइलाई भन्ने टु ब्रदर्स अनि दुईटा सिस्टर हुनुहुन्छ, सिस्टर्स एन्ड मी भनेर आफूलाई
कस्तो गर्दा हुन्छ? ए। त्यसमा आफूभन्दा सानो एउटा मात्रै छ भन्दाखेरि अनि I have
I have a younger brother or sister भन्न सकिन्छ होइन। They are my parents भन्ने पहिला बुवा आमालाई my younger brother अथवा सिस्टर एन्ड मी भन्दा पनि हुन्छ। त्यो हजुरले जसरी भन्नुहुन्छ, they are my parents, two brothers, two sisters and me भन्दा पनि हुन्छ, तर मी भनेर अन्त्यमा आफूलाई राख्न सकिन्छ। अरूको भनेर, अरू भनेर अनि मी भनेर आफूलाई अन्त्यमा राख्ने। ल, नेक्स्ट।
हुन्छ सर।
ल Jharna ma'am, you can ask.
Do you have, sorry, उहाँको त अब बिहे नै भएको छैन होइन, यो चिल्ड्रेनको बारेमा त सोध्नु नै परेन नि।
Siblings.
Sibling भन्नाले अब दाजु।
Okay, do you
दाजुभाइ दिदीबहिनी।
दाजुभाइ दिदीबहिनी।
हजुर।
Do you have any sibling?
I have one brother and I have two sister.
I have one brother and two sisters. अब हजुरले पनि सोध्न सक्नुहुन्छ।
Do you have any sibling?
I have four sister and two brother and me.
I have me त भन्नु परेन, सिब्लिङ्स भनेको आफूभन्दा बाहेक अरू।
हस् sir.
I have four sisters and two brothers भन्न सकियो। Next.
What do your person, sorry.
What do Parents?
What do your parents do?
My father is farmer. And you?
My father is my father कस्तो अघि नै सरले भन्नुभएको थियो, कसरी भन्नु, घरमै बस्नुहुन्छ यत्तिकै। My father is old.
My father is at home. My parents stay at home.
My parents stay home.
At home.
Stay at home. Okay, thank you.
ल, thank you so much है त। ल, के छ, यसरी हामी सक्छौँ होला। ल, एनी टु अफ you?
सकिन्छ सर।
ल।
अब एक्कासी पर्फेक्ट त भएन सर, बिस्तारै बिस्तारै।
बिस्तारै हुन्छ। 15 क्वेसन्स। अब यस्तो यस्तो क्वेसन्सहरू हामीले होमवर्कमा पनि गऱ्यौँ गर्ने गऱ्यौँ भने बिस्तारै हुन्छ। ल।
Okay sir.
ल, thank you, thank you so much है त। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
Welcome sir.
हस्, ठिक छ, यसलाई हामी आगामी दिनमा पनि फेरि निरन्तरता दिउँला, राइट?
ओके।
ठिक छैन, म यो हजुरहरूलाई ग्रुपमा पठाइदिन्छु। यसलाई हजुरहरूले नोट गर्न बाँकी लेख्नु भएको छैन भने यसलाई यसो नोट पसारेर प्र्याक्टिस गर्न सक्नुहुन्छ।
हुन्छ सर।
अब हामी होमवर्कमा जाउँ न त। ल, होमवर्कमा जानुभन्दा अगाडि थोरै एउटा लेखौँ। जस्तो इङ्ग्लिसमा how many letters are there in English? कति अक्षरहरू छ होला?
26.
There are 26 letters in English, right? अब त्यो 26 लेटर्सलाई हामीले, 26 लेटर्सलाई हामीले तिनीहरूको साउन्डमा अर्थात् वर्डमा जाँदा के हुन्छ होला? वर्डमा जाँदा त्यो लेटर्सको उच्चारण के हुन्छ होला? तिनीहरूको साउन्ड के हुन्छ होला?
भन्नाले सर बुझिनँ मै।
जस्तो 26वटा अक्षर त छ, राइट? अब त्यो 26वटा अक्षरहरूलाई हामीले यदि साउन्ड्समा चेन्ज गर्नु पर्यो भने के हुन्छ होला? साउन्डमा तिनीहरूको वर्डमा जाँदाखेरि त्यो अक्षरहरूको उच्चारण के हुन्छ होला?
प को फ हुन्छ यस्तै।
जस्तो ए को या हुनसक्छ, राइट? ए को या हुनसक्छ।
या।
ए फर या हुनसक्छ। त्यसै गरी बी फर के हुनसक्छ?
ब।
ब हुनसक्छ। जस्तो फर इक्जाम्पल बिएनसिएच बेन्च भन्छ नि, होइन? ओके, बी फर ब। त्यसै गरेर अरू के हुनसक्छ? सी फर के हुनसक्छ?
सी फर स।
सी फर स पनि हुनसक्छ। क, हामीले त्यहाँ क नै, सी फर क, राइट? सी फर क हुनसक्छ। त्यसरी डी फर
सर, किन स्क्रिन देखिरहेको छैन?
त्यो अब हजुरहरूले पिन गर्नु
पिन गर्नु भएको छ नि, पिन गर्नुपर्छ।
अब पिन गर्नुहोस् हजुरहरूले। जस्तो अब हजुरहरूले
भयो सर।
म अघिदेखि पिन गर्न खोजिरहेको थिएँ कि तर भइरहेको थियो, किन भइरहेको छ भनेर।
अघि मैले स्क्रिन सेयर गर्दाखेरि हुँदैन है। अब स्क्रिन मैले अहिले हटाएँ।
त्यो नहुने रहेछ।
अब हजुरहरूले पिन गर्न सक्नुहुन्छ। मेरो पनि यहाँ डिभाइसमा, मोबाइलमा यस्तो ब्लर देखाइरहेको छ। म बोल्दा मात्रै देखिन्छ, अन्यथा देखिँदैन। सो यसको लागि विकल्प के छ भने अहिले म बोलिरहेको बेला हजुरहरूले यसलाई बायाँतर्फ सार्नुहोस् है, बायाँतर्फ सार्नुहोस् र यो पार्टिसिपेन्ट्स लिस्टमा जानुहोस्। अब त्यसपछि यो व्हाइट बोर्ड भएको भिडियोमा लङ प्रेस गर्नुहोस्। केही समय थिच्नुभयो भने यहाँ बिचमा पिन भन्ने अप्सन आउँछ, पिन गरिहाल्नुहोस् है त। ल।
Okay sir.
You can pin. अब मोबाइल हजुरहरूले फुल स्क्रिन बनाउन सक्नुहुन्छ। ल, did you pin? Pin गर्नुभयो हजुरहरूले?
Sir.
Very good. Okay, अब हामी थोरै, if you have pinned, हजुरहरूले पिन गर्नुभयो भने हामीले कन्भर्सेसनमा अलि आज थोरै बढी समय लियौँ। दिनमा हामीले कन्भर्सेसनमा 5-7वटा क्वेसन मात्रै हामीले प्र्याक्टिस गऱ्यौँ भने पनि महिनामा 150 क्वेसनहरू प्र्याक्टिस गर्न सक्छौँ। 30 दिनको अवधिमा कन्भर्सेसनको लागि त्यो हेल्पफुल हुनसक्छ। अब हामीले लेटर्स भन्छ, English letters, ENGLISH, English letters भनौँ। ल, how many letters are there in English? इङ्ग्लिसमा कति अक्षरहरू छ? How many
There are 26 letters.
There are 26 letters in English. इङ्ग्लिसमा जम्मा जम्मी 26वटा अक्षरहरू छ।
26वटा।
है, नेपालीमा 36 छ, नेपालीमा 10वटा बढी छ, इङ्ग्लिसमा चाहिँ 26 मात्रै छ, 26 लेटर्स। अब त्यो लेटर्सको हामी नेपालीमा जे लेख्छौँ त्यही उच्चारण गर्छौँ भने इङ्ग्लिसमा अलिकति फरक छ, जे लेख्छौँ त्यो उच्चारण हुँदैन। जस्तो हामीले अब क्यापिटल र स्मल लेटर्स भन्ने छ, त्यो पनि लेख्न हामी प्र्याक्टिस गरौँला। तर अहिले हामीले क्यापिटल ए यसरी लेखिन्छ, यो क्यापिटल ए भन्छ यसलाई
अनि स्मल लेटर।
है। यो एबिसिडी भन्ने त हामीलाई पक्कै थाहा छ, तर हामीले ए फर या थाहा नहुन सक्छ। अब यो के हो? ए, ए फर के हुन्छ होला? ए फर के हुन्छ होला?
ए
ए फर या,
A for
या है त, या लेख्नुहोस् है त, ए फर या। जस्तो for example CAT cat, BAG bag भयो भने बिएजी भन्दा बी फर ब, ए फर या, जी फर ग, बिएजी ब्याग भइरहेको हुन्छ नि। यसरी यो ए फर या भइरहेको हुन्छ। जस्तो बिएजी ब्यागमा बी फर ब हुन्छ, ब, अनि ए फर या, जी फर ग। यसरी ब ब, यो ब, ए फर या र जी ग मिलेर अनि मात्र यो ब्याग भनेको है, ब्याग भन्ने वर्ड। ब्याग भनेको हामी के भन्छौँ? झोला।
झोला।
यो लेख्नु परेन हजुरहरूले, पछाडिको मात्रै ए फर या हुँदो रहेछ भन्ने हामीले बुझ्नु पर्यो होइन, ए फर या। त्यसरी अर्को के हुन्छ होला? ल ल बी फर ब आइहाल्यो, यहाँ पनि बी फर ब आयो नि त। अब हामीले बी फर ब भनेर लेख्न सक्छौँ।
ब्याग।
यहाँ जस्तो बी फर ब त आइसक्यो नि ब्यागमा होइन र, बी फर ब, ए फर या, जी फर ग मिलेर अब यो ब र या ब्या भयो, जी फर ग, यसरी बिएजी ब्याग।
हजुर।
त्यसरी हामीले एबिसिडी सँगै हामीले के बुझ्नु पर्यो? या ब क र बी फर ब, सी फर के होला? सी फर क, क।
क्याट।
जस्तो इङ्ग्लिसमा सिएटी छ नि, यो सी फर क हुन्छ, ए फर के हुन्छ?
ए फर क।
या हुन्छ,
क्या।
टी फर ट, क या र ट साउन्ड आयो।
टी फर ट।
त्यो सी फर क, ए फर या अघि आइसक्यो, ए फर या टी आउँदैछ अहिले, टी फर ट। सो यसलाई हामीले भन्छौँ। अब यो खासमा क सुरुमा आएकोले यो हिजो पनि हामीले छलफल गरेको थियौँ, यो ख्याट भन्नुपर्छ यसलाई भन्दाखेरि। हुन त अब सी फर क हुन्छ है, सी फर क, तर सुरुमा सी आयो भने यो खमा जान्छ। ख्याट भन्यो भने यो बिरालोलाई इङ्ग्लिसमा सिएटी ख्याट भन्ने गर्छ, सिएटी ख्याट। सो हामीले यो सी फर क, ए फर या, टी फर ट, सिएटी ख्याट। ल है त, यसरी ख्याट सी फर क हुँदो रहेछ। अब सी फर स पनि हुन्छ फेरि। अब यो सी फर क, अहिले त हामीले सी फर क भनेर पढ्छौँ, तर कहिलेकाहीँ सी फर स हुन सक्छ। कस्तो अवस्थामा सी फर स हुन्छ होला? सीको पछाडि इआइवाई आएमा, इआइवाई आएमा सी फर स पनि हुन सक्छ, राइट? इआइवाई भन्नुको मतलब जस्तो सिइएमइएनटी सिमेन्ट, सी पछि ई आयो, समा गयो, सी समा गयो, ई चाहिँ ईमै रह्यो, सिसिएमइएनटी मेन्ट भयो। सिएएनसिइआर क्यान्सर, यहाँ सी समा गयो, सीको पछाडि ई भएकोले क्यान्सरमा पनि एउटै वर्डमा पनि एउटा सी क भयो, अर्को सी स भयो। किन यो स भयो, यो सर किन भएन? सिएएनसिआर क्यान्सर भन्ने वर्डमा किन यो सी चाहिँ क भयो, सिएएन क्यान भयो, किन यो सी स भयो?
पछि ई आएर।
स भयो।
पछाडि ई आयो क्यान्सरमा, सिएएनसिआर क्यान्सर है। यसरी सी फर क पनि हुनसक्छ, सी फर स पनि हुनसक्छ, सिएएनसिआर क्यान्सर। I आउन सक्छ, सिआइटिवाई के हुन्छ?
सिटी।
सी फर स, E T Y T हुन्छ।
सिटी।
सिटी सहर। सिवाइसिएलई साइकल, why आउन सक्छ, चक्र भन्छ नि, वाटर साइकल, लाइफ साइकल, जीवन चक्र, लाइफ साइकल।
सर्कल पनि हुन्छ नि।
सिआइआरसिएलई सर्कल। यो सीको पछाडि इआइवाई आएमा स हुन्छ र सीको पछाडि फेरि एएलआरएयु, एएलआरएयु आएमा फेरि क हुन्छ। सीको पछाडि एएलआरएयु भन्छ। जस्तो CALANDR calendar, CLOTHES clothes, CROW crow, CAT cat, CUT cut। यस्तो एएलआरएयु आउन सक्छ। यस्तो अवस्थामा क हुन्छ। सी पछि इआइवाई
CLAINT client.
इआइवाई आएमा स हुन्छ। या सिएलआइएमबी क्लाइम्ब। सीको पछाडि आउन सक्ने सीबाट बन्ने वर्डमा सीको पछाडि आउने लेटर्स यिनीहरू हो। सीको पछाडि इआइवाई आउन सक्छ, सीको पछाडि के आउन सक्छ? एएलआरएयु आउन सक्छ। योभन्दा अरू लेटर्स लगभग आउँदैन सीको पछाडि। सिएलएल कल, सिएलओयुडी क्लाउड, या त्यसै गरेर सिआरएसिके क्र्याक, सिआरओडब्लु क्रो, सिआरएएनई क्रेन, सिएटी क्याट हरू पनि हुनसक्छ, सियुटी कट। एएलआरएयु आएमा क, इआइवाई आएमा स हुन्छ। त्यसैले सी फर क र स दुवै हुन्छ, तर हामीले यहाँ बुझ्न पर्यो। या we should understand C for स अल्सो, इआइवाई आएमा स हुन्छ। नेक्स्ट डी फर के हुन्छ होला?
ड।
ड, राइट? डी फर ड। जस्तो हामी यसलाई वर्डमा कसरी ड हुन्छ, हामी यसलाई पछि लेखौँला। अहिले सरस्वती यो मात्र लेख्नुहोस्। ई फर के हुन्छ होला?
ए।
ए। एफ फर के हुन्छ होला? फ।
अ।
एफ क ड ए फ।
क।
ग ह सम्म एउटै लाइनमा लेख्नु भयो हुन्छ। ग ह सम्म है त। या ब क ड ए फ ग ह। ल, मैले यसलाई फेरि लेखिदिएँ, हजुरहरूले मेट्नु पर्दैन, मैले अलि अटेन है त। ओके, ल सुरुमा हामीले के लेखेका थियौँ? ए फर या।
ए।
या।
बी फर ब, डी फर क, डी फर ड, E for A, F for फ।
क। ड। A. क।
या ब क ड ए फ, जी फर ग, एच फर ह, राइट? अब के हुन्छ होला? पहिलो लाइनमा, फर्स्ट लाइनमा लेख्नुहोस् हजुरहरूले, या ब क ड ए फ ग ह। अब एबिसिडी त हामीलाई थाहा छ, तर वर्डमा जाँदा के हुन्छ यो थाहा नहुन सक्छ। या ब क ड ए फ ग ह। अरू?
I for E.
I for के हुन्छ होला?
E.
I for E. I for E जस्तो KILL kill, TILL till, INK ink. I for I पनि हुनसक्छ। I is कल मन ओप भने पनि हुन्छ। आइज कल मन ओप। I for I लेख्नु भए पनि फरक पर्दैन। आइज कल, I र इमा एउटा लेख्नु भयो हुन्छ, तर आइज कल मन ओप भन्दा सजिलो हुन्छ। ल, I J for ज, के फर क, एल फर ल, एम फर म, एन फर न, ओ फर ओ, पी फर प। I ज क ल म न ओ प। है, यसरी हामीले I ज क ल म न ओ प। I for जस्तो केआइटी खाइट हुँदाखेरि यो I for I भएको हुन्छ, भइरहेको हुन्छ। हेर्नुहोस् है, के फर क, I for I, T for ट। खाइट यो ई साइलेन्ट हुन्छ।
क आई ट, काइट भयो नि त, होइन र? यस्तो भइरहेको हुन्छ। त्यसरी जे फर ज, जे फर ज, जेसिकेइटी ज्याकेट हुन्छ नि, होइन र? जेयुजी जग, जेयुएमपी जम्प। के फर क, example KING king. L for ल, LION lion. M for म, MAN man. N for न, NEST nest. O for ORANG orange. P for प, PRROT parrot. यस्तो हुनसक्छ। अर्को के होला? क्यू फर क, जस्तो क्यू फर क, क्यूको पछाडि सधैँ यु आउँछ है। QUIET quiet, QUEN queen, QUILT quilt भनेको सिरक। ल, क्यू पछि के आउँछ होला? Are for र, एस फर स, टी फर ट, you for you, भी फर भ। क र स ट यु भ व एक्स भन्ने छ। डब्लु फर व, एक्स फर एक्स राख्न सक्छौँ हामीले। र अन्त्यमा हामीले why for य र जेड फर ज। ल, ओके, यसरी हामीले या ब क ड एबिसिडीलाई हामीले इङ्ग्लिस लेटर्सलाई वर्डमा जाँदा यो उच्चारण हुन सक्छ। यसलाई हजुरहरूले अध्ययन गर्नुहोला। ल, सम्भवतः हामीलाई एबिसिडी त सबैलाई आउँछ होला, एबिसिडी भन्नको लागि गाह्रो भएन। तर अब हामीले एबिसिडीलाई यिनीहरू वर्डमा जाँदाखेरि यसलाई हामीले यो लेटर्स भयो, यो साउन्ड भयो, लेटर्स एन्ड साउन्ड भन्न सक्छौँ हामीले। यो हामीले लेखेको के हो? यो letters and their phonemic sounds, letters and sounds भन्न सक्छौँ। अर्थात् साउन्ड्स भनेको यो फोनेमिक साउन्ड्स, यिनीहरू वर्डमा जाँदा यिनीहरूको साउन्ड, जस्तो ए या हुन्छ, बी ब, सी क, डी फर ड, E for A, F for फ, जी फर ग, एस फर ह, अथवा सिधै यसलाई या ब क ड ए फ ग ह, आई ज क ल म न ओ प। र यसलाई क र स ट यु भ ओ एक्स ए ज यसरी पढ्दा पनि भयो। अथवा सजिलो हामीले ए फर या, बी फर ब, सी फर क, डी फर ड, E for A, F for फ भनेर यति 26 लेटर्स नै हो। हामीले जति वर्ड लाखौँ शब्द बनाउँदा पनि एदेखि जेड बाहेक अरू अक्षर त आउँदैन भने वर्डमा जाँदा यो या ब क र एफ ग ह आई ज क ल म न ओ प, यो हामीले पहिले सम्झिनु पर्यो। र यिनै लेटर्स पनि फेरि हामीले प्रोनाउन्सिएसन रुल भनेर एउटा पढ्छौँ, त्यो भित्र यो ए को मात्रै 7वटा उच्चारण छ। ए फर या मात्रै होइन, ए फर आ पनि हुनसक्छ, ए फर ए पनि हुनसक्छ। एइआइओयुलाई छुट्टै राखेर पनि हामीले तिनीहरूबाट कस्तो कस्तो उच्चारण हुन्छ त्यो प्र्याक्टिस गर्छौँ। त्यसै गरी एइआइओयु भावल सकेर केही कन्सोनेन्ट लेटरको पनि फरक फरक उच्चारण हुन्छ, जस्तो डी फर ड मात्र नभइकन होइन, डी फर ज पनि हुन्छ। जस्तो एजुकेसन, यदि वर्डको बिचमा डियु आएमा त्यो जमा जान्छ, इडियु सिएटिआइओएन, यहाँ एडुकेसन नभएर यो जमा जान्छ डी, होइन, आइएनडिआई होइन, भिआई आइएनडिआई भिआइडियुएल, यसरी अन्त्यमा डियु आएमा यो जमा जान्छ। डी पनि ज हुन सक्छ है, डी पनि ज हुन सक्छ, त्यसको पनि नियमहरू छ, हामी त्यसलाई पनि पढ्नेछौँ, यो जुनियर लेभलमै पढ्छौँ। पहिले त हामीले एदेखि जेडसम्म यो लेटर्सको वर्डमा जाँदा यिनीहरूको साउन्ड के हुन्छ, फोनेमिक साउन्ड, यो सम्झिनु पर्यो। त्यसपछि हामीले वर्णमालाहरू पनि उपलब्ध हुन्छ, हाम्रै नेपाली अक्षरहरूलाई हामीले साउन्डको रूपमा लिन सक्छौँ, जस्तो अ इ उ ए ऐ व ङ इ भवल लेटर्सलाई भवल साउन्ड्सको रूपमा, र कन्सोनेन्ट्स क ख ग घ ङ क का कि कीहरू पनि इङ्ग्लिसमा बनाउन सक्छौँ, त्यो पनि प्र्याक्टिस गर्छौँ हामी। र विशेष गरेर यो एबिसिडी जेडसम्म र प्रत्येक लेटर्सलाई फेरि एदेखि जेडसम्मलाई हामीले यिनीहरूको फोनेमिक साउन्ड के के हुन्छ, ए को के के हुन्छ, अब बीको एउटा मात्रै छ, बी फर ब, सीको दुईटा छ, सी फर क पनि हुनसक्छ अनि स पनि हुनसक्छ, डीको ड पनि हुनसक्छ, ज पनि हुनसक्छ, अब ई को अझै धेरै छ, एफ फर फ पनि भ पनि हुनसक्छ, जी फर ग ज पनि हुनसक्छ, कस्तो अवस्थामा ग कस्तो अवस्थामा ज, यसमा पनि हामी छलफल गरौँला। अब हामीसँग टाइम लगभग अन्तिम अन्तिममा छौँ र होमवर्कको बारेमा थोरै हामी छलफल गर्छौँ है त। ओके, वाट्स अबाउट होमवर्क? ल जसबहादुर आइडी सर अहिले पठाउनु भएको छ। Jasbahadur sir, are you here? Monika Sunar, thank you so much. यसरी नै लेखेर पठाउनु भयो भने एकदम राम्रो। अमृता कणेल, सुनिल विक, झरना थापा, प्रेमबहादुर एमसी, विपना मगर, एकदम राम्रो छ। ल सिर्जना श्रेष्ठ, हजुरहरूले गर्नुभएको प्र्याक्टिस, कोपिला दर्नाल, अनुजा, धर्मशिला पुन, जीवन अधिकारी, नवीन धामी, रमेश कुँवर, उर्मिला शर्मा लगायत Arjun Gurung, very nice practice. यो सामान्यतया हामीसँग 11वटा क्वेसन थियो। यो हाम्रो व्यक्तिगत प्रयास हो, हामीले आफ्नो पर्सनल इन्फर्मेसनसँग सम्बन्धित क्वेसन्स यसलाई हजुरहरूले लेख्नु भएको छ, एकदम राम्रो छ। अब यसलाई हामीले सामान्य तरिका मात्रै हामीले how can we reply, हामीले कसरी जवाफ दिने यो विषयमा हामी थोरै छलफल गर्छौँ र त्यसपछि यसलाई सकौँला। ओके, ल फर्स्ट क्वेसन के छ ल please? What is your name? ल हामीले यसको उत्तर कसरी दिन सक्छौँ? My name is भनेर आफ्नो full name, right? My name is भनेर आफ्नो नेम हजुरहरूले पनि लेख्नु भएको छ। जस्तो where are you from, WHERE, where are you from भनेपछि हामीले कसरी how can we reply?
I am from,
I
I am from Kalikot.
am from भनेर हामीले आफ्नो प्लेस है, पर्मानेन्ट एड्रेस दिनुपर्छ है। I am from भनेर आफ्नो विदेशमा हुनुहुन्छ भने पनि नेपालको एड्रेस दिने हो यहाँ। वेयर do you live भनेपछि हामीले
विदेशको दिने।
विदेशको दिने, नत्र I am from Kalikot Nepal यस्तो भन्नुपर्छ। वेयर do you live भनेपछि अब विदेशमा हुनुहुन्छ भने यहाँ विदेशको राख्न सकिन्छ। I live in भनेर आफू बस्दै आएको ठाउँ। When were you born, हजुर कहिले जन्मिनु भयो? What is your date of birth भन्न पनि सकिन्छ। ल यसको एन्सर कसरी लेख्नु भएको छ हजुरहरूले? I
Born in.
was born, right? I was born in भनेर यहाँ आफ्नो जन्ममिति डेट अफ बर्थ राख्न सक्नुहुन्छ। साल इयर मात्रै छ भने साल राख्नु, इयर मात्रै राख्दाखेरि इन राख्ने। I was born in, यहाँ इयर मात्रै छ भने इन भन्नु पर्यो। अब इयर मन्थ डेट भन्दाखेरि अन राख्नुपर्छ फेरि है। यदि हामीले इयर
यसमा इङ्ग्लिस हाल्दा हुन्छ कि कुन हाल्दा छ? जुन नेपाली हाल्दा पनि फरक पर्दैन होला नि।
विदेशको लागि त इङ्ग्लिस नै राख्नु पर्यो होइन। I was born on भन्न पनि, तर के चाहियो यहाँ? इयर पनि भन्नु पर्यो, मन्थ पनि भन्नु पर्यो,
Year on month.
मिति डेट पनि भन्नु पर्यो है।
सर वाज राख्नै पर्यो भन्नुपर्छ।
When were you born, युलाई वेयरलाई वाजमा लैजानुपर्छ। युसँग वेयर लाग्छ, आईसँग वाज लाग्छ।
गएर।
I were नभन्ने है, I was भन्ने, I were नभन्ने।
I was born in.
I was born in आफ्नो date of birth.
I was Date of birth. यदि वर्ष मात्रै भन्नुभयो भने यस्तो अवस्थामा, जस्तो मानौ I was born in, कसैले अब 2050 भन्यो भने 2050 भन्नु पर्यो, बिएस यति भन्ने।
Yes sir. मैले आई मात्रै राखेको सर, यो चाहिँ रङ भएछ।
I was born in 2050 BS. अब इयर मन्थ डेट भन्नुभयो भने I was born on 2050, sorry 2050, अब महिना र गते भन्नु पर्यो। I was born on 2050, मानौ महिना माघ 15, यसरी भन्नु पर्यो भने हामीले अन लगाउने हो। I was born on 2050 Magh 15।
यस्तो अवस्थामा अन लगाउने, इयर मन्थ डेट भन्नु पर्यो भने, जस्तो 2050 भनेको इयर भयो, माघ भनेको मन्थ।
सर, हामीले इङ्ग्लिसमा यो बर्थडे लेख्दाखेरि नेपालीकै लेख्दा हुन्छ कि इङ्ग्लिसकै लेख्नुपर्ने हुन्छ?
इङ्ग्लिस पनि लेख्नु भए हुन्छ। जस्तो इङ्ग्लिसमै अब कतिपय डेट अफ बर्थ ब्याङ्कहरूमा फर्महरू भर्नु पर्दाखेरि त्यहाँ नेपाली र इङ्ग्लिस दुवै खोजेको हुन्छ। त्यस्तो अवस्थामा अब हामीले विदेशको लागि हामीले विदेशमा हुनुहुन्छ भने इङ्ग्लिस, अब नेपालमै हुनुहुन्छ भने हामीले नेपालीमा भन्न सक्छौँ। जस्तो हामी अब नेपालभित्रै छौँ भने यस्तो अवस्थामा नेपाली डेट, अब नत्र इङ्ग्लिस नै युज गर्दा हुन्छ। I was born in भनेर इङ्ग्लिस डेट राख्न सक्छौँ। 2007 AD भन्न सक्छौँ। I was born in 2007, I was born in on भन्नु पर्यो यदि 2007 जनवरी यस्तो केही भन्नु पर्यो भने अन भन्नु पर्यो। सो हामीले के गर्नु पर्यो भने when were you born हुँदा युलाई आईमा लिन पर्यो, वेयरलाई वाजमा लिन पर्यो, त्यसपछि बर्न राख्नु पर्यो, I was born भन्नु पर्यो, त्यसपछि इन भनेर वर्ष इयर राख्न सकियो, ओएन अन भनेर इयर मन्थ डेट राख्न सकियो। अहिले यति बुझौँ है त।
हस्।
त्यसै गरी वेयर पनि हुनसक्छ। Where were you born in रे वर या त when question भयो। वेयर वर you born, तपाईँ कहाँ जन्मिनु भयो भन्दा I was born in भनेर ठाउँको नेम राख्नु पर्यो, फेरि place. What is your father's name, हजुरको बुवाको नाम के हो भन्दा my father's NAME name is भनेर हामीले आफ्नो बुवाको नेम राख्नु पर्यो, right? My father's name is भनेर आफ्नो बुवाको नाम। यो के नम्बर 6 मा what is your mother's name भनेको छ, राइट? यहाँ पनि योर मदरलाई के गर्ने, what do you do, my मदरमा लैजानु पर्यो, my MOTHER, my mother's NAME name is अथवा my mother name is भने पनि हुन्छ। My mother's name is, आमाको नाम भन्दा मदर्स नेम is भनेर आफ्नो आमाको नाम राख्नु पर्यो। हजुर विवाहित हुनुहुन्छ कि हुनुहुन्न, are you married or not, के भन्ने यसमा?
I am married.
I am married.
I am married अथवा हामीले I am not married, I amn't भन्नु हुँदैन, I am not MARRIED married.
Married.
अनि तपाईँ हजुर चाहिँ भनेर सोद्धा एन्ड you मात्रै भन्दा हुन्छ कि कसरी भन्नु सर?
And you married भन्ने।
And you भन्ने, and you, what's about you, are you married or not भनेर पनि सोध्न सक्छौँ, अथवा हामीले एन्ड you भने पनि पुगिहाल्छ। एन्ड you अथवा and what's about you, you married यसो भन्न सक्छौँ। अर्को छ what religion do you belong to, WHAT what, RELIGION religion do you belong to, के भन्ने? I
I belong to Hindu.
belong to RELI
Hindu.
I belong to Hindu religion.
Hindu religion.
सामान्यतया अब धर्मको पछाडि अगाडि द लगाउने भन्छ, I belong to the Hindu religion भन्दा राम्रो हुन्छ, अथवा I belong to हामी इस्लाम, क्रिस्चियन अरू पनि हुन सक्छौँ हैन, यस्तो हामीले राख्न सक्छौँ इस्लाम, अथवा हामीले I belong to BUDD HIST Buddhist religion यस्तो भन्न सक्छौँ, अथवा I belong to Christian religion CHRISTIAN, I belong to the Christian religion यस्तो। What is your academic qualification, हजुरको शैक्षिक योग्यता के हो?
I have passed plus two.
यसमा चाहिँ हामीले I have passed,
I have 12 passed.
I have passed +2 अथवा 12 क्लास 12 भन्न सकिन्छ। अथवा अब यदि हामी पढ्दैछौँ भने I study in भन्दा पनि हुन्छ, I STUDY study in भनेर पनि राख्न सक्छौँ।
I have complete भन्दा नि भोलि।
I have completed भन्न पनि सकिन्छ, I have completed भनेर लेभल राख्न सक्छौँ हामीले, I have completed त्यसो पनि गर्न सकिन्छ।
हस्।
Bachelor running भन्न पनि मिल्दैन?
I study in bachelor, I am pursuing bachelor, I am running bachelor पनि भन्न मिल्यो। I study in bachelor, I am pursuing bachelor. Do you have any job or work experience?
No experience sir.
I am a fresher भन्न सकियो। I am a FRESHER, fresher. I don't have any experience. अरू, do you have any job or work experience? I have dot dot years.
Fresher भनेको नगर्नु सर।
फ्रेसर भनेको जागिर नगरेको। I have dot dot years experience of मानव टिचिङ, त्यस्तो यस्तै खालको बनाउने हामीले। I have मानौ I have 15 years experience of teaching, यस्तो यस्तो हुन्छ नि। I have 15 years experience of teaching. I have 10 years experience of working as a भन्दा पनि हुन्छ।
सर।
हजुर।
यसरी भन्न मिल्छ, I experience as a my family shop in any years भन्न मिल्छ?
मिल्यो। जस्तो I have, जस्तो भन्दा पनि हुन्छ, I have dot dot years experience of teaching यस्तो पनि भन्न मिल्यो। त्यसरी हजुरले I have been working, I have been working यदि काम गर्दै आइरहनु भएको छ भने I have been working as a भन्ने, अनि के को रूपमा भन्नुभयो हजुरले?
आफ्नो फ्यामिलीको सप छ भने त्यहीमा एक्सपिरियन्स छ भने कसरी भन्ने?
डुइङ अ बिजनेस भन्ने, I have been running a business for dot dot years भन्ने। जस्तो I have been working as a
family shop भन्ने
for dot dot होइन, I have been working as a cook for 10 years यस्तो पनि राख्न सकियो। एज अ कुक भन्दा यहाँ पोस्ट राख्नु पर्यो। I have been working as a cook for यसरी पनि राख्न सकियो।
सर, बिजनेसलाई चाहिँ?
जस्तो हजुरले जे काम गर्दै हुनुहुन्छ, जस्तो I have been running a business भन्नुभयो भने I have been running a business, BUSINESS business मानौँ फर डट डट इयर्स यस्तो राख्न सक्नुहुन्छ है त। मैले बिजनेस चलाइरहेको छु, I have been running a business for dot dot years. I have been doing a job भने पनि हुन्छ। I have been doing a job for dot dot years, यसरी I have been doing a job, doing a job FOR for dot dot years. अथवा I have been working in a company यसो पनि भन्न सकियो। I have been working in a COMPANY company FOR for dot dot years months राख्न सक्छौँ है त। यदि हामीले पहिलेदेखि गर्दै आइरहेको छौँ भने यसरी do you have any job work experience, हजुरसँग कुनै जागिर कामको अनुभव छ? I have 15 years experience of teaching. I have been working as a cook for dot dot years months, years or कहिलेकाहीँ वर्ष पुगेको छैन भने मन्थ्स पनि हुनसक्छ। I have been running a business for dot dot years. त्यसरी I have been doing a job for dot dot years. I have been working in a company for dot dot years. यदि केही छैन भने I am a fresher भन्न सक्छौँ। What are your hobbies? के के हो हजुरको रुचिहरू? My hobbies are के के छ हजुरहरूले त्यो राख्न सक्नुहुन्छ।
cooking.
जस्तो लिसनिङ टु म्युजिक, यो धेरैले हामी सबैले राख्न सक्छौँ। Listening to music. अब what type of music do you like to listen, do you like, यस्तो पनि हुनसक्छ क्वेसन। लिसनिङ टु म्युजिक। अब travelling new places, TRAVELLING, travelling new places. And my hobbies are listening to music, travelling new places and so on, यस्तो राख्न सकिन्छ।
के भनेको त्यो?
My hobbies भनेको के हो?
रुचिहरू।
मेरो रुचिहरू। आर भनेको हुन्, Listening, LISTENING, listening to music भनेको सङ्गीत सुन्ने। ट्राभलिङ न्यू प्लेसेस भनेको नयाँ ठाउँहरू भ्रमण गर्ने। एन्ड सो अन भनेको र त्यस्तै त्यस्तै भनेको, अरू पनि भनेको, एन्ड सो अन होइन, एक दुईवटा भनेर अनि अन्त्यमा एन्ड सो अन राखिदिन सक्छौँ हामीले। ल, thank you, thank you so much. आज हामी यति गर्छौँ। अब त्यो याब कड त्यसलाई सारेर अध्ययन गर्नुहोला, प्लस अब आजको कन्भर्सेसनको क्वेसनहरू फेरि हामी आगामी दिनमा पनि यस्तै यस्तै क्वेसनहरू बनाउँछौँ। आजको होमवर्कमा अब यो 11वटा क्वेसन थियो, अरू 8-10वटा क्वेसन नै हुन्छ एक दुई दिन अझै। हजुरहरूले यसो होमवर्क गर्नुहोला, ठिक छ। प्र्याक्टिस हजुरहरूले लेख्नुभएको ठिकै छ, त्यस्तो मिस्टेकहरू छैन खासै। ल, thank you, thank you so much, have a nice day.
Thank you, sir.
Okay, thank you sir.
Thank you, sir.
So much. हस्,